मनमा धेरै चिन्ता थियो। मनमा चाहिँ धेरै चिन्ता लागिरहेको थियो कि हामीलाई अब।
एकदमै राम्रो डान्सको पर्फर्मेन्स देखाउँदै हुनुहुन्छ।
अनि र म यो ठाउँमा आइपुगिरहेको छु। अनि अझै पनि साथ दिइराख्नु भएको छ मेरो दाईहरूले, मेरो भाइहरूले, मेरो साथीहरूले होइन। जस्तै तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू यति टाढाबाट यति पानी झरी नभनिकन हामी कहाँ यति सामान टेक्यौँ, एकदमै रमाइलो। पानी झरीले दुःख पनि दियो अलिअलि, त्यो पानी झरीले दुःख दिएको भन्दा डबल रमाइलो गरेर चाहिँ सिध्यायौँ भनौँ न।
त्यही हो।
पानी पर्दाखेरि तपाईहरुलाई के लागेको थियो, आज हुन्छ कि हुँदैन भन्ने लागेको थियो?
मनमा धेरै चिन्ता थियो। आजभोलि चाहिँ म धेरै पछाडि आज मैले मिडियामा आएँ र मेरो सुटिङ सँगसँगै होइन। अनि र म यो ठाउँमा आइपुगिरहेको छु। अनि अझै पनि साथ दिइराख्नु भएको छ मेरो दाईहरूले, मेरो भाइहरूले, मेरो साथीहरूले होइन। जस्तै तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद।
कला संस्कृति साहित्य संरक्षण र प्रवर्धन समाजको दर्पण सबै दृश्य निर्माण हाम्रो अभियान। नमस्कार दर्शकवृन्द, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ जेरिङ फिल्म्स र साथमा म रोमिया जेरिङ यहाँहरूको माझ उपस्थित भइसकेकी छु। अहिले हामी ललितपुर स्थित सुनकोटी चौतारा भन्ने ठाउँमा आइसकेका छौँ। यहाँ चाहिँ एउटा म्युजिक भिडियो सुट भइरहेको छ। आज हामी यहाँ तपाईँहरूलाई केही सुटिङको झलकहरू देखाउन गइरहेका छौँ र साथसाथै हाम्रो मोडलहरूसँग पनि इन्टरभ्यू लिन गइरहेका छौँ।
यहाँ साथीहरूलाई चाहिँ छाता ओढाउनुको लागि आएको यहाँ।
अनि कस्तो लागिरहेछ त सुटिङ?
मलाई एकदम फिल एकदम राम्रो भइरहेको छ अहिले।
हो।
हजुर।
त्यही छ वैशाख जेठको सिजनमा।
हेमा र प्रमोदजीको चाहिँ सुटिङ भइरहेछ। एकदमै क्यामेरा पर्सन र भिडियो डाइरेक्टर चाहिँ यहाँ क्यामेरामा फोकस हुनुहुन्छ र एकदमै राम्रो डान्सको पर्फर्मेन्स देखाउँदै हुनुहुन्छ।
मैले गरेको त ओम नमो ओम नमो गर्छु।
पैसा थोर भएर चाहिँ होला।
खोइ हाम्रो क्यामेरा ल्याउ त केटा, यहाँ फेरि गरौँ।
कुन बेरिजनको कहाँ जाऊँ ढोक्नलाई?
हेमा केटा हो। सरको चाहिँ यो चाहिँ त्यसले मात्रै रोकिन्छ, यसो लरेर यसरी हेर्ने छ नि त, माथिबाट केटीले हेर्ने, केटा तल यस्तो।
त्यो चाहिँ कहाँ हेर्ने क्या पानी?
फेरि मलाई भोलि मुद्दा हाल्छ कि।
ल छिटो गर्नु न छिटो।
यो त मेरो गीत थियो।
अनि उसले स्याउ टोक्दै थियो।
के भयो?
के भयो, को को छ यताउति भन्दै खुवाउँदै गर।
यो म्युजिक भिडियोको मोडल हुनुहुन्छ पछिल्लो समयमा निकै नै चर्चा कमाउन सफल हुनुभएका र सबैको मनमा बस्न सफल हुनुभएका सेक्युरिटीवाली अर्थात् हेमा राई हुनुहुन्छ भने मेरोमा भर्खरै अहिले यो मोडलिङ सेक्टरमा पाइला जमाउन सफल हुनुभएका प्रमोद रावल हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
धन्यवाद, thank you.
अहिले केमा बिजी हुनुहुन्छ?
आज चाहिँ हामी सुटिङमै छौँ भनौँ न।
त्यस्तै सुटिङमा बिजी छौँ।
अनि यो सुटिङ कस्तो भइरहेछ?
अहिले भर्खर सकियो, जस रमाइलो भएर नै सकियो।
एकदमै रमाइलो भयो, नयाँ नयाँ मान्छे होइन, अनि हाम्रो क्यामराम्यान पनि नयाँ हुनुहुन्थ्यो, उहाँ दाई पनि एकदमै रमाइलो। सबैजना हामी सबैजना जतिजना पनि हामी सुटिङ स्पोटमा छौँ, हामी सबैजना एकदमै रोमान्टिक, एकदमै रमाइलो। पानी झरीले दुःख पनि दियो अलिअलि, त्यो पानी झरीले दुःख दिएको भन्दा डबल रमाइलो गरेर चाहिँ सिध्यायौँ भनौँ न।
पानी पर्दाखेरि तपाईँहरूलाई के लागेको थियो, आज हुन्छ कि हुँदैन भन्ने लागेको थियो?
मनमा धेरै चिन्ता थियो,
ठिक छ।
मनमा चाहिँ धेरै चिन्ता लागिरहेको थियो कि हामीलाई अब आज हाम्रो सुटिङ सकिँदैन, हामी यत्रो मिहिनेत गरेर होइन यहाँसम्म आएको थियौँ। अनि बिहान त घाम लागिरहेको थियो, अनि एक्कासी पानी पर्दाखेरि चाहिँ हल्का अब टेन्सन भइरहेको थियो कि पानी पऱ्यो भने आज चाहिँ काम हुँदैन रहेछ भनेर। जस साथ दियो हामीलाई मौसमले भनौँ न।
त्यही त।
तपाईँको भर्खरै सुरुवात छ होइन, कस्तो भइरहेछ?
त्यही त फर्स्ट मेरो डेब्यू हो होइन। त्यो एकदम रमाइलो लाग्यो होइन, अनि खुसी पनि लाग्यो दाईहरू, सिनियर दाईहरूसँग काम गर्न पाएँ।
यसको केटाको मात्र छ कि केटीको पनि छ?
यो चाहिँ केटाको मात्र छ। सिङ्गर दाईको नाम चाहिँ विजय के घिसिङ, उहाँले नै गाउनुभएको, अनि केटीको चाहिँ छैन।
त्यसो भए हामीलाई थोरै गुनगुनाइदिनुहोस् न।
त्यो गीत ए
अनि उहाँले चाहिँ एक्टिङ गर्नुहोस् न हल्का।
ओके। के साह्रै राम्री नक्कली सानी मुसुक हाँसेकी, एकै नजरले घायलै पारी एकै।
तपाईँको स्वर पनि राम्रो रहेछ, सिङ्गरको अपर्च्युनिटी आयो भने तपाईँ के गर्नुहुन्छ?
ए सिङ्गरको ए आयो भने त गरिहाल्छु नि। खास गरी मैले पनि अलिक सिकेको छु होइन, लगभग 6 महिना अगाडि सिक्थेँ। अहिले चाहिँ त्यो थिएटरमा लागेर चाहिँ उतातिर भ्याएर, मतलब भ्याएन भनेर छोडिदिएँ, त्यस्तै भइरहेछ।
एक्टिङ चाहिँ कहाँ सिक्दै हुनुहुन्छ?
म अहिले एक्टिङ चाहिँ बेरिजोन एक्टिङ स्टुडियो नेपाल, उहाँ चाहिँ अब मुस्कान सर हुनुहुन्छ सिकाउने गुरु हाम्रो, उहाँ नै, उहाँसँग सिकिरहेको छु।
अनि तपाईँ चाहिँ अहिले के गर्दै हुनुहुन्छ?
आजभरि चाहिँ म धेरै पछाडि आज मैले मिडियामा आएँ र मेरो सुटिङ सँगसँगै होइन, आज मेरो नयाँ अब मेरो भाइ जस्तै भनौँ न, मभन्दा सानै एजको हो, तर उहाँलाई पनि साथसाथै अगाडि बढाउने मेरो सोच विचारले मेरो भाइ जस्तै मानेर अनि उहाँसँग काम गर्न पाएँ। एकदमै ट्यालेन्टेड मान्छे हो होइन, होइन थ्रेडिङ उता त के अरे थिएटरमा काम गरेको मेरो मुस्कान दाई, आफ्नै दाई जस्तो मान्छे, उहाँले चाहिँ धेरैजनालाई क्लास दिनुहुन्छ होइन। उहाँ त्यति मध्येमा उहाँ एकदमै ट्यालेन्टेड जस्तो लाग्छ मैले जहाँसम्म बुझेर हेर्दाखेरि चाहिँ। र अनि मैले काम गर्ने मौका पाएँ अनि खुसी लाग्यो। अनि त्यही हो, आज मात्रै मिडियामा आएँ, एक दुई महिना गायब भएको थिएँ। त्यस्तै अब घरको समस्या, आफ्नै समस्याले गर्दाखेरि सबैबाट ग्याप भएको थिएँ। अनि सबैलाई सरी भन्न चाहन्छु, तपाईँहरू बिच आउन पाएन होइन। अनि र आज आएको छौँ, एकदमै रमाइलो भयो। अवश्य पनि हामीलाई साथ दिन्छ जस्तो लागिरहेछ मौसमले जत्तिकै।
यो गीत चाहिँ गीतमा चाहिँ के को रोल खेल्नुभएको छ?
ए यसमा चाहिँ दुईवटा क्यारेक्टर गरेको छु। एउटा चाहिँ एउटा यस्तो हुन्छ कि त्यसलाई सेरेब्रल प्लजी के त्यस्तो रोग भन्छ होइन। त्यो चाहिँ कस्तो भन्दाखेरि आमाको गर्भबाट होइन, जब आमा गर्भवती हुनुहुन्छ, त्यो गर्भ हुँदाखेरि केही गर्दाखेरि चाहिँ चोट लाग्यो, यताउता लड्यो, यताउता गर्दाखेरि चाहिँ त्यो असर सिधै भित्र बच्चामा जान्छ क्या। अनि जन्मिँदाखेरि चाहिँ फिजिकल्ली एकदम फिजिकल चाहिँ बिग्रियो, मेन्टली चाहिँ एकदम ट्यालेन्ट हुन्छ क्या। त्यो भएर चाहिँ क्यारेक्टर त्यो हिसाबले गरेको छु, दुईवटा गरेको छु त्यो।
अनि तपाईँ
मेरो त मेरो मेन मोडलमै छ भनौँ न रोल चाहिँ, जस्तै अब म नक्कली भनौँ न, नक्कली भनेर के भन्छ, के साह्रो राम्रो नक्कली भन्छ नि, त्यस्तै त्यही अब रोल अब मेन केटीको रोलमा खेलेको छु भनौँ न आज।
के को अनि यो भिडियो कहिले आउट गर्नुहुन्छ तपाईँहरू?
चाहिँ कहिलेसम्म आउट गर्नुपर्छ हाम्रो डाइरेक्सन दाइलाई, सरलाई नै सोध्नुपर्छ।
अनि कुन च्यानलबाट निकाल्नुहुन्छ?
यो च्यानलको लागि चाहिँ अब हामीले आफ्नै अफिसियल च्यानल अब मेरो भनौँ न, अनि म लगायत मेरो भाइहरूसँग टिमसँग मैले सर्ट मुभीहरू पनि बनाएर मेरै च्यानलबाट लगाएको छु। जहाँसम्म हामी साथमा भनौँ, नाम चाहिँ मेरो अफिसियल च्यानल हेमाराई अफिसियल च्यानलबाट लगाउनेछौँ र तर हाम्रो चाहिँ सहमति सबैको सहमतिमा हो। अनि हजुरहरूले हाम्रो भिडियो हेर्नको लागि चाहिँ हेमाराई अफिसियल च्यानलबाट just Hemarai new video new song video भनेर म्युजिक भिडियो भनेर सर्च गर्दा नि हेर्न सक्नुहुन्छ।
अनि तपाईँको आगामी दिनमा के प्लानिङ छ?
आगामी दिनहरूकोमा अब यसरी नै होइन, आफ्नो आफन्तहरूले यसरी नै भाइहरूले दाईहरूले साथ दिनुभयो भने यसरी नै अगाडि बढ्न चाहन्छु होइन। अब हेर्दै जाउँ कहाँसम्म पुगिन्छ, अझै फिक्स चाहिँ नभनिहालौँ।
अनि तपाईँ?
हजुर, ए म चाहिँ आगामी दिनहरूमा त्यही हो, अब आगामी दिनहरू अब अहिले एक्टिङ सिकिरहेको छु होइन, त्यही आगामी दिनहरूमा अब एउटा गएर एउटा राम्रो एक्टर बन्न चाहन्छु हुन्छ नि। अब त्यही हो, आफ्नो इन्डस्ट्रीमा एउटा राम्रो नयाँ काम गर्न चाहन्छु। उता अब दर्शकहरूदेखि लिएर सबै अब गएर गरेर एउटा राम्रो एक्टर बन्न चाहन्छु, त्यही हो।
अब हामी कार्यक्रमको अन्तिम चरणमा आइसकेका छौँ। तपाईँलाई के भन्नु मन लागेको छ भने यहाँहरूले भन्न सक्नुहुन्छ।
सर्वप्रथम तपाईँहरूलाई धन्यवाद। च्यानलको नाम चाहिँ जेरिङ फिल्म्स, तपाईँहरू इन्टरभ्यू लिन आइदिनु भयो अनि हामीहरूको आफ्नो कुरा राख्न पाउँदा गराइदिनु भयो, एकदम खुसी लाग्यो होइन। अनि दर्शक उनीहरूलाई के हाम्रो अब दाजुभाइ सम्पूर्णलाई के भन्न चाहन्छु भने अब हाम्रो छिट्टै नै हाम्रो भिडियो आउँदैछ, अब केही दिनमा अलिक टाइम लाग्छ, अनि हेरेर मन पराएर अनि फिडब्याक दिनु होला, यही भन्नु। Thank you.
मेरो तर्फबाट चाहिँ होइन, धेरैले मलाई माया गर्नुभएको छ होइन, उहाँहरूले साथ दिनुभयो अनि र म यो ठाउँमा आइपुगिरहेको छु। अनि अझै पनि साथ दिइराख्नु भएको छ मेरो दाईहरूले, मेरो भाइहरूले, मेरो साथीहरूले होइन। जस्तै तपाईँहरू मिडियाकर्मी हुनुहुन्छ, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। तपाईँहरू यति टाढाबाट यति पानी झरी नभनिकन हामी कहाँ यति सानोतिनो कुरा राख्न आइपुग्नु भयो, हामीले मनको कुरा राख्न पायौँ तपाईँहरू माझ र हाम्रो सम्पूर्ण आफन्तजनहरूको माझबीच धेरै पछाडि हाम्रो मनको कुरा राख्न पाएँ, म चाहिँ एकदमै खुसी लागिरहेछ। अनि उहाँहरूलाई पनि अब आउने मेरो भिडियो चाहिँ अब सक्यो, हामीले धेरै कोसिस गरेको छौँ, मेहनत गरेको छौँ। आशा छ हामीले मेहनतको फल तपाईँहरूको माया पाउनेछौँ है। र मलाई विश्वास पनि छ अवश्य पनि माया गरिदिनुहुन्छ, गल्ती भएको खण्डमा सुधार्ने अवसर पनि दिनुहोला। र यही त भन्दै तपाईँहरू मिडियाकर्मी सम्पूर्णलाई र आफन्तजनहरू सबैलाई फेरि पनि एउटा हेमा राईले फेरि अर्को भिडियो ल्याउँदैछ, अवश्य पनि हेरिदिनु होला।
अब म पनि के भन्न चाहन्छु भने अब मेरो फर्स्ट डेब्यू होइन, अनि त्यो अब कस्तो लाग्छ एकदम पोजिटिभ कमेन्ट्स गरिदिनु होला होइन, दर्शकहरूले चाहिँ त्यही भन्न चाहिँ माया गरिदिनु होला। अनि त्यस्तो छ।
हामीलाई यति बिजी हुँदा पनि तपाईँहरूले टाइम दिनुभएकोमा धेरै धेरै धन्यवाद भन्दै बिदा माग्छु।
तपाईँहरूलाई नि अमूल्य समयको लागि धेरै धेरै धन्यवाद अनि सम्पूर्णलाई नमस्ते।
तपाईँलाई एकदम तपाईँलाई धेरै धेरै धन्यवाद। Thank you.